प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि मूल सचिव मंगोल नेसनल अर्गनाइजेसन मूल सचिवज्यू, सह प्रचार सचिवज्यू, अन्य मंगोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका नेतागण, केन्द्रीय सभाका साथीहरू, उपस्थित रहनुहुने प्रदेश सभाका साथीहरू लगायत सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। आज हामीले युगले एउटा जन्माएको व्यक्तित्व, तपाईँ हाम्रो भित्री आँखा खोलिदिनु हुने तिनै महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवको कार्यक्रममा सरिक भइरहेको छौँ। यो कार्यक्रमहरू समापन हुँदै गर्दाखेरि, यो कार्यक्रमहरू आयोजना हुँदै गर्दाखेरि तपाईँ हामीले किन महामानव डाक्टर गोपाल गुरुङजीलाई सम्झिने, उहाँलाई किन हामीले आफ्नो जीवनको एउटा आइडलको रूपमा ठान्ने भन्ने कुरोहरू महत्त्वपूर्ण विषय रहन सक्छ। हामीले हाम्रो जीवनमा व्यक्तिगत रूपमा त्यस्ता धेरै व्यक्तिहरूलाई हामी पाउँछौँ जसलाई हामीले आइडलको रूपमा लिन सकिन्छ। त त्यो आइडलहरू हुनसक्छ कसैको व्यक्तिगत जीवनमा कुनै न कुनै शिक्षा क्षेत्रमा हुनसक्ला, सामाजिक क्षेत्रमा हुनसक्ला, आर्थिक क्षेत्रमा हुनसक्ला, विभिन्न क्षेत्रमा हुनसक्ला, तर सम्पूर्ण जीवनलाई नै एउटा आदर्शमय बनाउने खालको व्यक्ति भनेको चाहिँ जहाँसम्म लाग्छ महामानव डाक्टर गोपाल गुरुङ। व्यक्तिगत रूपमा मैले आफूले आफूलाई उहाँप्रति समर्पित गर्दै गर्दाखेरि उहाँलाई म कसरी स्मरण गर्न चाहन्छु भने, जन्मले मेरो बाबा मम्मीले मलाई जन्म दिए तापनि, भौतिक रूपमा मलाई यहाँ जन्म दिए तापनि मैले चेतनाको बिर्को खोलिदिने, यो संसार, यो समाज, यो देशको परिस्थिति बुझाइदिनु हुने र आफू कसरी बाँच्नुपर्छ र आफूले बाँचेको जीवनलाई कसरी सार्थक तुल्याउनुपर्छ भन्ने हिसाबले आफ्नो भित्री एक किसिमको चेतनाको बिर्को खोलिदिनु हुने चाहिँ तिनै महापुरुष महामानव डाक्टर गोपाल गुरुङ, यसमा कुनै पनि दुई मत छैन। किनकि हामीले उहाँलाई कसरी सम्झिनुपर्छ भने समग्र हाम्रो समाज, हाम्रो देश, हाम्रो परिस्थिति, हाम्रो समाजलाई एक हिसाबले विदेशी साम्राज्यवादीहरूले जुन हिसाबले सञ्चालन गरिरहेको थियो, समस्या समस्याको चाङ थुपारेर अनि यो देशलाई जर्जर परिस्थितिमा पुर्याउँदै गर्दाखेरि यहाँका तमाम मूलवासी मङ्गोल जनताहरूलाई एउटा चेतनाको बिर्को खोलिदिनु हुने जुन हिसाबले वैचारिक क्रान्तिलाई उहाँले अगाडि बढाएर लानुभयो र अहिले आएर समग्रमा मैले भन्नुपर्छ, अहिले आएर चाहिँ तमाम मङ्गोल जनताहरूले यो भूमिको हामी को हौँ, यो भूमिसँग हाम्रो सरोकार के छ, यो मुलुक, यो देश अनि हामी समग्र नेपाली जनतामा हाम्रो के दायित्व छ भन्ने कुरोलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले वैचारिक रूपले बुझाइदिनु भयो जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई कहिले पनि बिर्सन हुँदैन, एउटा आदर्शको पात्रको रूपमा चाहिँ उहाँलाई हामीले लिनुपर्छ जस्तो मलाई लाग्दछ। उहाँको सिद्धान्त, उहाँको दर्शन सिद्धान्तमा हामीले कमसेकम धेरै नभए पनि 50% सम्म पनि उहाँको आदर्श, उहाँको जीवनलाई हामीले उतार्न सक्यौँ भने पनि हामी आफूले आफूलाई धन्य ठान्नुपर्छ जस्तो मलाई लाग्दछ। किनकि उहाँले जुन हिसाबले जीवनयापन गर्नुभयो, जुन कुराहरू तपाईँ हामीले सिकाउनु खोज्नुभयो, सिकाउनु भयो, त्यो कुरोहरूलाई हामीले मोटामोटी 50% पनि लागू गर्न सक्यौँ भने हाम्रो जीवन हामी यो धरतीमा, यो मुलुकमा जन्मिनुको सार्थकता चाहिँ पुग्छ जस्तो लाग्दछ, सार्थकता पाउँछौँ जस्तो लाग्दछ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई मौखिक रूपमा सम्झिने, मौखिक रूपमा उहाँलाई बोलेर एक दुई दिन स्मरण गर्ने मात्र होइन, उहाँको आदर्श, उहाँको सिद्धान्तलाई हामीले आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अबको नेतृत्व, अबको नेता कार्यकर्ताहरूले उहाँलाई कुनै कार्यक्रममा सम्झिने, कुनै बेला बखतमा उहाँको नाममा मौन धारण गर्ने मात्र होइन, हामीले उहाँलाई, उहाँको जीवनलाई, उहाँको आदर्शलाई चाहिँ आफ्नो जीवनमा नै ढाल्नुपर्छ जस्तो मलाई लाग्छ। अनि मात्र उहाँप्रति हामीले माया गरेको, उहाँप्रति हामीले श्रद्धा गरेको चाहिँ पुग्छ जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि तिनै महान पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको आज 89औं जन्मोत्सव छ। देशका कुना कन्दाराहरूमा मंगोल नेसनल अर्गनाइजेसनले मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न सभाहरूलाई आयोजना गरेर उहाँलाई सम्झिने प्रयासहरू, उहाँको आदर्शमा, उहाँको सिद्धान्तमा, उहाँको दर्शनमा चाहिँ हिँड्नुको लागि उहाँलाई सम्झिने एउटा वातावरण बनिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले समग्रमा ती विदेशी शासकहरू, साम्राज्यवादी शरणार्थी शासकहरू चाहिँ कहाँनिर फेल भयो, कहाँनिर चाहिँ यो शासकहरूले चाहिँ यो मुलुकलाई यो अवस्थामा पुर्याउन सक्यो भन्दाखेरि वास्तवमा भन्ने हो भने ती महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तलाई नबुझेर नै, किनकि उहाँले जुन बेलामा यो मुलुकमा वैचारिक क्रान्ति गर्दै गर्दाखेरि त्यो बेलाका शासकहरूलाई लिखित रूपमा पनि यो मुलुकमा रहेको समस्याहरू, यो मुलुक चाहिँ यो अवस्थामा गुज्रिरहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले बेलैमा यो कुरोलाई सम्झेर मनन गरेर चाहिँ यो मुलुकमा अब यो खालको समस्याहरूलाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्नको लागि चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै गर्दाखेरि, त्यो सल्लाह सुझाव दिँदै गर्दाखेरि उल्टो उहाँलाई नै साम्प्रदायिकता देख्ने, होइन, राजगद्दी ताक्यो भनेर उहाँलाई जेल नेल कोर्ने खालको कामहरू भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँको विचार, उहाँको दर्शन सिद्धान्तलाई नबुझेकै कारणले गर्दाखेरि, त्यो बेलाका शासकहरूले नबुझेकै कारणले गर्दाखेरि उनीहरूले अभिगत भोग्नु पर्यो। त्यसपछिका शासकहरूले कथित रूपमा बहुदलको पुनर्बहाली भइसकिसकेपछि पनि जुन हिसाबले शासन सत्तामा रहेका तिनै विदेशी शासकहरूले चाहिँ यो देश सञ्चालन गर्नु खोज्यो, त्यसको अभिगत पनि मोटामोटी अहिले आएर देखिँदैछ। एक आपसमा लड्दै गरेको अवस्था हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि तिनै महामानव डाक्टर गोपाल गुरुङजीलाई बेवास्ता गर्दाको परिणाम अहिले नेपालले भोगिरहेको अवस्था चाहिँ हामीले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि उहाँको दर्शन सिद्धान्तलाई कसले पालना गरेर कसले अगाडि बढाउन सकिरहेछ भन्दाखेरि उहाँले नै वर्तमान सहेर खोल्नुभएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हुबहु होइन उहाँको दर्शन सिद्धान्तलाई चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि अब चाँडै नै यो मुलुकको आमूल परिवर्तन गर्ने खालको वातावरण सिर्जना भइरहेको छ। किनकि यो कुराहरू तपाईँहरूमाझ मैले गर्दै गर्दाखेरि जब मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट म देशका कुना कन्दारमा पुग्दै गर्दाखेरि, देशका कुना कन्दारमा गएर सङ्गठनिक रूपमा कार्यक्रमहरूमा सरिक हुँदै गर्दाखेरि त्यहाँको माहौलले, त्यहाँको वातावरणले, त्यहाँको मानिसहरूले चाहिँ अब पक्कै पनि नेपालमा एक किसिमको परिवर्तन हुँदैछ, त्यो परिवर्तनको सम्भारको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्र गर्न सक्छ भन्ने कुरो चाहिँ त्यहाँका जनताहरूले भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि अबको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनकै तर्फबाट होइन जो महान दर्शन सिद्धान्तलाई प्रतिपादन गर्नुभएको व्यक्ति तिनै महामानव डाक्टर गोपाल गुरुङजीको आफ्नो सङ्गठनको थ्रोबाट त्यो मुलुकमा परिवर्तन भइरहेको हुँदै गरेको कुराहरूलाई चाहिँ तपाईँ हामीले आत्मसात गर्दै त्यो एउटा ऐतिहासिक परिवर्तनको एउटा सम्भारको रूपमा तपाईँ हामीले आफूलाई उभ्याउन सक्यौँ भने मात्र महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति हामीले श्रद्धा गरेको, भक्तिभाव गरेको ठहरिनेछ भन्ने तपाईँहरूमा मैले आफ्नो अभिव्यक्ति राख्दै, समयको पाबन्दी छ, मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यिनै कुराहरू तपाईँहरूमाझ मैले राख्दै मैले आफ्नो भनाइलाई यी बिचमा नै अनुमति चाहे स्वीकार्नुहोला। बिदा हुनको जय मङ्गोल।